आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले एनजिओले 182 जना कर्मचारीहरू खोजेको छ, यसको बारेमा चाहिँ छलफल गर्छौँ। यो कुन कम्पनी हो अनि कुन कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने भन्ने लगायतका कुराकानीहरूमा हामी छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। यो भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने तपाईँहरूका जिल्लाका भ्याकेन्सीहरू आउँदाखेरि भिडियो बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, तपाईँहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्ना प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी 26 नोभेम्बरमा खोलिएको छ भने हामीले यसमा डिसेम्बर 10 सम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ। बाई मिस्टेकली 2024 भएछ होइन, सरी डिसेम्बर भनेको 24 नै हो। 10 डिसेम्बरसम्म, 10 डिसेम्बरको 24सम्म हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। र यसले के भनेको छ भन्दा यो हेड इन्टरनेसनल भन्ने एउटा कम्पनी हो र यो नेपालमा काम गर्ने एउटा रिसर्च बेसको अर्गनाइजेसन हो, एउटा इन्टरनेसनल लेभलको कम्पनी हो जसले रिसर्चसँग सम्बन्धित त्यो सेक्टरमा काम गर्छ होइन। र हेड इन्टरनेसनल के हो र यसले के गर्छ भन्ने बारेमा छ, यो यहाँहरूले आफै स्टडी गर्न सक्नुहुन्छ। एउटा रिसर्च बेसको अर्गनाइजेसन हो, विभिन्न क्याटेगोरीका रिसर्चका कामहरू गर्छ र अहिले खोलेको भ्याकेन्सी अल ओभर नेपालभरिका लागि रहेको छ। के पोजिसन हो त भन्दा यो रिसर्च गर्नको लागि फिल्ड रिसर्चर चाहिएको छ 160 जना, यसै गरी क्वालिटी कन्ट्रोलर 6 जना र यो पोखराको लागि मात्रै फिल्ड रिसर्चर 16 जना गरेर 182 जना चाहिँ कर्मचारी चाहिएको छ। यो 160 जना चाहिँ अल ओभर नेपाल, नेपालका जुनसुकै डिस्ट्रिक्टहरूमा, रिमोट एरियाहरूमा, त्यो रिमोट एरियाका रिमोट वार्डहरूमा गएर डेटाहरू कलेक्सन गर्नुपर्ने, रिसर्च गर्नुपर्ने हुन्छ। क्वालिटी कन्ट्रोलरले यिनी 160 जना प्लस 16 जनालाई चाहिँ नि कसरी काम भइरहेको छ, रिसर्चहरू क्वालिटीयुक्त ढङ्गले भयो कि भएन भनेर अब्जर्भ गर्ने, त्यो डेटाहरूलाई क्वालिटी एसुरेन्स गर्ने काम गर्ने हुन्छ भने बाँकी चाहिँ फिल्ड बेसमा बसेर काम गर्नुपर्ने हुन्छ। अब यसको डिटेल जेडी हेर्नका निम्ति यो माथिको फिल्ड रिसर्चर 160 जनाको लागि यसमा टच गर्ने, क्वालिटी कन्ट्रोलको लागि यसमा टच गरेर हेर्नुपर्ने हुन्छ भने फिल्ड रिसर्चर पोखराको लागि मात्रै के के कामहरू गर्ने हो त भनेर यो लिङ्कमा टच गरेर हेर्नुपर्ने हुन्छ। हामी त्यो पनि हेर्छौँ अहिले। र अब हामीले यसमा अप्लाई गर्नलाई के गर्ने हो त नि भन्दा डिटेल अझै धेरै कुरा हेर्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गरेर हेर्नुहोला भनेर यसले भनेको छ। अप्लाई कसरी गर्ने भन्ने बारेमा हामी एकछिनमा छलफल गर्छौँ। यसमा हामीले 10 डिसेम्बरसम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि यसमा गर्ने कामहरू के के हो भनेर हामी एकचोटि सरसर्ती हेर्छौँ। जुन टियुआर फिल्ड अफिसर 160 जना छन्, त्यसले के के गर्नुपर्छ भनेर यसलाई हेर्नका निम्ति यो ठाउँमा टच गर्नुहोला, यो डाउनलोड हुन्छ। र फिल्ड रिसर्चर फर पोखराका लागि हेर्नका लागि यसमा टच गर्नुहोला, डाउनलोड हुन्छ। त्यसपछि अब यतापट्टि हामी पोखराको हेर्छौँ। फिल्ड रिसर्चर यो 16 जना चाहिएको छ पोखराको लागि। अनि प्रोजेक्ट कोअर्डिनेटरले चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। यो जब चाहिँ 1 महिनाको हो, किन भन्दा रिसर्चर हो होइन, रिसर्च गर्ने काम चाहिँ त्यति धेरै लङ टर्मको चाहिँ हुँदैन। र पोखरा मेट्रोपोलिटन सिटी कास्की डिस्ट्रिक्टका विभिन्न वडाहरूमा चाहिँ गएर डेटा कलेक्सन गर्ने काम गर्नुपर्छ भन्ने बारेमा छ। अब यो ब्याकग्राउन्ड स्कोप हामीले हेर्नु परेन, मेन रेस्पोन्सिबिलिटी के के गर्नु पर्दो रहेछ त यो पोजिसनमा भन्ने कुरालाई अलिकति हेरौँ हामीले। जसमा जुन यो हेडको रुल्स, पोलिसी नर्म छ, त्यो नर्म्स अनुसार चाहिँ डेटाहरू चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ भनेको छ। र यो विभिन्न किसिमका यो डेटा कलेक्सन गर्नका निम्ति ट्रेनिङहरू दिन्छ, त्यो ट्रेनिङमा पार्टिसिपेन्ट हुने र त्यो अनुसारको डेटाहरू कलेक्सन गर्ने। डेटाहरू कलेक्सन गर्दा एकदमै त्यो तथ्यमा आधारित भएर कलेक्सन गर्नुपर्ने हुन्छ र जहाँ जुन ठाउँमा गर्नु भनिएको छ त्यो ठाउँमा नै पुगेर डेटाहरू चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ। र जुन रिसर्चको चाहिँ इथिक्स हुन्छ, एउटा नेसनल गाइडलाइन छ, त्यो गाइडलाइन चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। अनि आफूले लिएका डेटामा चाहिँ आफू रेस्पोन्सिबल हुनुपर्छ र त्यो डेटालाई कसरी सेफ्टी गर्ने भन्ने कुरामा चाहिँ नि कन्सियस हुनुपर्छ भन्ने कुराकानी रहेको छ। र कोबो कलेक्ट चाहिँ चलाउन जान्ने, त्यसमा चाहिँ भनौँ न डेटाहरू कलेक्सन गर्न सक्ने हुनुपर्छ र फोकल पर्सनलाई चाहिँ टाइम टाइममा डेटाहरू रिपोर्टिङहरू गर्ने भन्ने कुरा छ, यहाँले हेर्न सक्नुहुन्छ। अब वर्क प्लेस भनेको पोखरा मेट्रोपोलिटन सिटी र त्यसका विभिन्न वडाहरू फिल्डमा बसेर काम गर्नुपर्छ भनिएको छ। पेमेन्ट भनेको तपाईँले काम सकाएको एक महिनाभित्र तपाईँले तपाईँको रिपोर्टिङ र जुन डेटाहरू छ त्यसलाई सबमिसन गरिसके पछाडि तपाईँको लाइन सुपरभाइजरले त्यसलाई एप्रुभ गर्नुहुन्छ, then तपाईँको चाहिँ सेलेरी आउँछ भनिएको छ। यसको सेफगार्डिङ पोलिसीलाई लगायतका सबै कुराहरूलाई स्ट्रिक्टली फलो गरिन्छ र गर्नुपर्छ भनिएको छ। र कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्ने त नि भन्दा bachelor degree in equivalent preferably health science होइन, अनि यो bachelors in nursing, bachelors in public health गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। यो रिसर्चसँग डेटा कलेक्सनसँग पहिला काम गरेको अनुभव भयो भने बेटर हुन्छ। इन्टरपर्सनल स्किल, कम्युनिकेसन स्किल होइन, अनि यो इन्डिपेन्डेन्टली काम गर्न सक्ने स्किल, स्ट्रङली कम्युनिकेसन लगायतका स्किलहरू चाहिँ हुनुपर्छ र टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स भएको व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ भनेर यसमा चाहिँ यसरी भनिएको छ। अब त्यसै गरी अर्को पनि छ जुन 160 जनाको, त्यसमा के काम गर्नुपर्छ भन्ने सन्दर्भमा अलिकति कुराकानी गरौँ। र यो 160 जना यो 2 महिनाको प्रोजेक्ट अथवा डेटा कलेक्सनको काम हो भनिएको छ। यहाँ नम्बर अफ भ्याकेन्सी 60 जना, यो असाइनिङ एक्रोस भेरियस डिस्ट्रिक्टहरूमा बसेर काम गर्नुपर्छ। यो अल ओभर नेपालभन्दा पनि खास फरक पर्दैन। र यो जनवरी टु अप्रिल 2024सम्म, 25सम्म भनेको यहाँ 24 भनेको छ, from January 2020 January to April 2025सम्म त्यसमा काम गर्नुपर्ने हुन्छ। र युएसएडको हेल्थ लर्निङ भन्ने एउटा एक्टिभिटी हो भनिएको छ। अब धेरै कुरा भन्दा पनि यसमा गर्ने कामहरू पनि त्यही हो जुन अगाडि हामीले भन्यौँ, त्यहीसँग सम्बन्धित हो। अब फिल्ड लेभलमा जाने, डेटाहरू कलेक्सन गर्ने, अनि डेटाहरूको इथिक्स गाइडलाइन अनुसार डेटाहरू कलेक्सन गर्ने, त्यसको रेकर्डिङ गर्ने, रिपोर्टिङ गर्ने, सुपरभाइजरलाई भनौँ न सब्मिट गर्ने, टिममा बसेर काम गर्ने, यस्तै खालको कुराकानीहरू चाहिँ रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। अनि वर्किङ प्लेसेस भनेको this is a field based position that require extensive travel to various places across the country भनेको छ, इन्क्लुडिङ रिमोट वार्ड्स एन्ड हाउसहोल्डहरूमा जानुपर्ने हुन्छ। र डेलिभरेबल भनेको तपाईँको असाइन विभिन्न किसिमका इन्टरभ्यू सेसनहरू, डेटा कलेक्सनका टेम्प्लेटहरूमा काम गर्नुपर्ने हुन्छ। अनि तपाईँको टाइम सिट तपाईँको सुपरभाइजरले एप्रुभ गर्नुपर्छ भन्छ। तपाईँले काम सकाएको हरेक महिनाको अन्तिममा तपाईँले रिपोर्टिङ गरिसके पछाडि, टाइम सिट सब्मिट गरिसके पछाडि चाहिँ नि सेलेरी चाहिँ आउँछ भन्ने कुराकानी रहेको छ। अरू सबै कुराहरू सेम नै छ है, त्यस्तो केही पनि छैन। अब यसमा हामीले कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गरौँ। अप्लाई गर्नका लागि हामी अगाडि देखिएको जुन हाम्रो छ भ्याकेन्सी त्यसमा आयौँ र here भनेर लेखिएको ठाउँ चाहिँ you can get detail overview of the job description by visiting our website भनेको छ। यो here भन्ने ठाउँमा मैले चाहिँ टच गरेँ। टच गरिसके पछाडि यो खुल्छ र यहाँ यसरी भ्याकेन्सीमा टच गर्नुभयो भने तर धेरै खालको भ्याकेन्सीहरू छ। Vacancy announcement for field researcher Pokhara, अनि vacancy announcement for field researcher and quality control for various district, अनि कल फर एप्लिकेसन, अनि विभिन्न कुराहरू छ। तपाईँले कुनमा अप्लाई गर्ने हो है, त्यसमा चाहिँ टच गर्नुभयो र एकछिनको लागि पोखराको लागि हामीले अप्लाई गऱ्यौँ भने यसमा टच गऱ्यौँ। यसमा टच गरिसके पछाडि हामी यो इन्टरफेसमा पुग्छौँ है। यो पाउँछौँ हामीले। तपाईँले आफ्नो इमेल राख्नुहोला यसरी, यस्तो एकछिनको लागि यो भयो। अनि यहाँ इमेल माग्छ होइन, यसरी डिटेल भ्याकेन्सी भयो। अनि तपाईँले भ्याकेन्सी हेरिसकेपछि अनलाइन एप्लिकेसन भनेको ठाउँमा यसरी टच गर्नुभयो भने सेम मैले यहाँलाई जुन अगाडि देखाएको छु नि यतापट्टि यही कुरा आउँछ। तपाईँले यसमा टिक गर्नुहोला अनि यसपछि नेक्स्ट गर्नुहोला है। म यतापट्टि यहाँ भरेको कुरा देखाउँछु यहाँलाई। त्यसपछि यो पेजमा आउनुहुन्छ है, फेरि होइन जस्तो पनि लाग्ला हजुरहरूलाई, म यहाँ देखाउँछु नै।
सेम यो पेजमा आउनुहुन्छ जुन मैले यहाँलाई देखाइरहेको छु है त। अब तपाईँले एप्लिकेसन फुल नेममा तपाईँको एप्लिकेसनको आफ्नो नाम लेख्नुहोला, contact number, email address, date of birth, तपाईँको जेन्डर होइन, do you have valid two wheeler भनेको छ, यस नो के त्यसमा टिक लाउनु होला। यसले टु व्हिलर चाहिन्छ नै भनेको छ है, ड्राइभिङ लाइसेन्स चाहिँ चाहिन्छ नै भनेको छ। यति कुरा भरेर यसलाई नेक्स्ट गर्नु होला। त्यो पर्सनल इन्फर्मेसनहरू भन्ने कुरा गाइन्छ। तपाईँको प्रोभिन्स कहाँ हो, मानौँ गण्डकी, पर्मानेन्ट एड्रेस है, तपाईँको नागरिकतामा भएको एड्रेस लेख्ने हो यहाँ। त्यसपछि तपाईँको डिस्ट्रिक्ट मैले स्याङ्जा लेखेँ, म्युनिसिपालिटी वार्ड नम्बर लेखेँ, then यसलाई मैले नेक्स्ट गरेँ। त्यसपछि तपाईँको करेन्ट रेसिडेन्ट अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ भन्दा म गण्डकी प्रोभिन्सको कास्की जिल्ला पोखरा मेट्रोपोलिटन सिटी वार्ड नम्बर 5 मा छु भने यसलाई फेरि मैले नेक्स्ट गरेँ। त्यसपछि अब एजुकेसनका कुराहरू आए, डिग्री कति छ भनेको छ, मैले मास्टर्स डिग्री भने, अनि तपाईँसँग जे छ त्यसमा टिक लाउनु होला। अनि यो ब्याचलर्स मास्टर्स बाहेक अरू छ भने पनि ओदर्समा लेखिदिन सक्नुहुन्छ। नेम अफ डिग्री मैले मास्टर्स इन रुरल डेभलपमेन्ट भने, अनि कहाँबाट भन्दा त्रिचन्द्र मल्टिपल क्याम्पस टियुबाट 2019मा मैले कम्प्लिट गरेँ भने यसलाई मैले यति गर्दा नेक्स्ट गरेँ। त्यसपछि प्रोफेसनल एक्सपिरियन्स कति वर्ष छ भनेको छ, मैले 8 इयर्स भने। अनि टोटल तपाईँले जुन अप्लाई गर्न खोज्दै हुनुहुन्छ त्यो पोजिसनको जुन रेस्पोन्सिबिलिटीसँग मेल खाने खालको एक्सपिरियन्स कति छ भनेको छ, मेरो 1 वर्ष भने डेटा कलेक्सन गरेको अराउन्ड 1 वर्षको अनुभव छ मसँग। त्यसपछि यति भएर नेक्स्ट गर्नु होला। हामी अब 22मा आयौँ। यता वर्क एक्सपिरियन्सको कुराकानी रहेको छ। अहिले गर्दै राखेको अर्गनाइजेसनको डिटेल भनेको छ, मैले आफ्नो अर्गनाइजेसन नाम, एड्रेस, डिस्ट्रिक्ट, डिजिग्नेसन लेखेँ र इम्प्लोइमेन्ट ड्युरेसन कति वर्ष भनेको थियो, 1 वर्ष भने त्यसमा यो मेजर रेस्पोन्सिबिलिटी के के थियो रोलहरू भन्ने मैले यहाँ लेखेँ अलिकति, तपाईँले पनि आफ्नो लेख्नुहोला, नभए यहाँ नो भन्न सक्नुहुन्छ। अनि gender equity and the social inclusion GSI भनेको छ, यसमा do you belongs to any disadvantage, तपाईँ कुनै त्यस्तो डिसएडभान्टेज ग्रुपहरूमा पर्नुहुन्छ भनेको छ, यहाँ यस छ अथवा नो छ होइन, यसमा टिक लाउनु होला अथवा भन्न चाहन्न पनि भन्न सक्नुहुन्छ है, मैले यहाँ नो भने। त्यसपछि if you has please specify, यदि तपाईँ कुनै ग्रुपमा पर्नुहुन्छ भने यहाँ लेख्नु होला, जस्तै दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम होइन, महिला, अपाङ्गताको तल छ त्यो कुरा लेख्नु होला। Do you have any kind of disability भनेको छ, यस हो भने यहाँ टिक लाउन पर्यो र कुन प्रकारको अपाङ्गता हो यहाँ टिक लाउन पर्यो, यदि छैन भने नो गर्नु पर्यो, यदि यस भन्नु भने यहाँ टिक लाउनु पर्यो है, नभए फेरि सब्मिट हुँदैन फर्म। अनि त्यसपछि यति गरेर फेरि हामीले यसलाई नेक्स्ट गर्छौँ। त्यसपछि तपाईँको एक्सपेक्टेड सेलेरी कति हो त पर डेको भनेको छ, मैले 1500 भने है, धेरै अपेक्षा मैले राखिनँ यसमा, मैले अप्लाई गर्ने पनि होइन, यो चाहिँ डेमोको लागि हो। Are you willing to accept the day rate as per, तपाईँले यो हेडको डे रेटलाई त्यसमा चाहिँ एक्सेप्ट गर्नुहुन्छ भनेको छ, यस भने। अनि perform date you can start working, तपाईँले कहिलेदेखि काम गर्न सक्नुहुन्छ भनेको छ, मैले एज सुन एज पोसिबल होइन, म जति सक्दो छिटो गर्न सक्छु भने उहाँहरूले बोलाएको समयमा जान सक्छु भन्ने हो। तपाईँले आफ्नो डेट लेख्न सक्नुहुन्छ, जस्तो डिसेम्बर 10सम्म अप्लाई गर्ने डेट छ भने डिसेम्बर 15, डिसेम्बर 20 अथवा डिसेम्बर 10मा पनि तपाईँ एभाइलेबल हुन सक्नुहुन्छ भने त्यो डेट लेखिदिनु होला। त्यसपछि नेक्स्टमा जान्छौँ हामी। अनि एप्लिकेसन कन्सेन्ट भनेको छ यसमा, यो सबै कुराहरू मैले पढेँ बुझेँ भन्न पऱ्यो। र अब यहाँ field researcher Pokhara, please upload your CV and cover letter है। सिभी र कभर लेटर चाहिँ तपाईँले अप्लाई यहाँ चाहिँ अट्याच गर्नु पऱ्यो, यो लिङ्कमा गएर अट्याच गर्नु पऱ्यो। अब मैले अहिले अट्याच गरिनँ किन भन्दा मैले सबमिट गर्ने होइन, तपाईँले अट्याच गर्नु सिभी र कभर लेटर बनाउनु होला, यो लिङ्कमा टच गर्नु होला। यसरी टच गरिसके पछाडि यहाँ अट्याच गर भन्छ, सिलेक्ट फाइल भन्छ होइन। यसरी चाहिँ तपाईँको कहाँ छ त्यो ठाउँबाट चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामी अब 35मा छौँ। Do you confirm the upload of CV and cover letter, तपाईँले आफ्नो सिभी र कभर लेटर अप्लाई गर्नुभयो भनेको छ, अपलोड गर्नुभयो भनेको छ, यस गर्नु होला। अनि you can print, योलाई प्रिन्ट गर्न चाहनुहुन्छ भनेको छ, प्रिन्ट गर्न पनि सक्नुहुन्छ है तपाईँले भनेको छ। त्यसपछि सबै कुरा ठिक छ भन्ने कुरा हेर्नु होला। यदि पहिला भरेको कुरा कहीँनिर मिसयुज भयो, मिस्टेक भयो भने ब्याक गरेर हेर्न सक्नुहुन्छ। यदि ठिक छ भने सबमिट भन्ने बटनमा टच गरिदिनु भयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ। यसरी हामीले यसमा अप्लाई गर्न सक्छौँ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।